नमस्कार आदरणीय दर्शकवृन्दहरू, हामीले समुद्र मन्थनको बारेमा ऐतिहासिक पृष्ठभूमि श्रीमद् भागवतमा उल्लेख भएका केही सार संक्षेप यहाँहरूबीच प्रस्तुत गरिराखेको छु। समुद्र मन्थनको पहिलो रहस्य यहाँहरूलाई प्रस्तुत गरिसकेको थिएँ र अब बाँकी भागमा के हुन्छ त? यसभन्दा अगाडि हामीले समुद्र मन्थन गर्दै गर्दा भगवान आफै प्रवेश गरेर त्यो मन्थन गर्दै गर्दाखेरि हलाहल नामक एउटा डरलाग्दो विष निस्किसकेपछि भगवान शिवजीलाई चाहिँ अनुरोध गरेर अनि शिवजीले चाहिँ पार्वतीको अनुमति लिइसकेपछि उहाँले चाहिँ त्यो विषलाई हातमा थापेर पान गर्नुभएको र त्यो पान गरिसकेपछि भगवान शिवजीको घाँटी चाहिँ निलो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ नीलकण्ठ भनिएको कुरा यसभन्दा अघिल्लो भागमा बताइएको थियो। अब यसपछिको अवस्था कस्तो होला त? पक्कै पनि यो एउटा जुन समुद्र मन्थनबाट त्यो अमृत निकालिसकेपछि त्यसको सेवन गरिसकेपछि चाहिँ अमर भइन्छ भन्ने चाहिँ त्यो मान्यता त्यो भएको कारणले गर्दाखेरि त्यसैको लागि चाहिँ यो विभिन्न क्रियाकलापहरू भइरहेका छन्। अब भगवान शिवजीको घाँटी चाहिँ निलो भइसकेपछि अब चाहिँ अद्भुत त्यो उहाँ चाहिँ शिवजीको जुन त्यो अद्भुत कर्मलाई चाहिँ सम्पूर्ण देवी देवताहरूले चाहिँ प्रशंसा गर्नुभएको थियो। अब देवताहरूले पुनः मन्थन थालिसकेपछि अब त्यो भइसकेपछि देवताहरू पुनः मन्थनमा चाहिँ जानुहुन्छ र त्यो मन्थन गर्दै गर्दाखेरि पहिला कामधेनु गाई प्रकट हुनुहुन्छ। कामधेनु गाई प्रकट भइन्, त्यसलाई ऋषिहरूले ग्रहण गर्छन्। अनि उच्चै श्रवा नामकको सेतो घोडा निस्किन्छ, त्यसलाई बलिले लिन्छन्। अनि एरावत नामक हात्ती आउँछ, त्यसलाई इन्द्रले लिनुहुन्छ। अनि कौस्तुभ मणि आउँछ, त्यो भगवानले छातीमा धारण गर्नुहुन्छ। अनि कल्पवृक्ष र अप्सरा प्रकट हुन्छन् र त्यो कल्पवृक्ष र अप्सरा तिनलाई चाहिँ स्वर्गमा पठाइन्छ। अनि लक्ष्मी प्रकट भइन्। लक्ष्मी भगवान प्रकट भइसकेपछि भगवानलाई लक्ष्मी प्रकट भइसकेपछि त्यहाँ भएका भगवानहरूलाई चाहिँ वरमाला पहिरिन्। सबैले लक्ष्मीलाई हरेक प्रकारका उपहार दिए र नाचगान बजाउन थाले, स्तुति गरे। लक्ष्मीले चाहिँ दानवहरूलाई उपेक्षा गरेका कारणले ती दानवहरू चाहिँ लोभी, पापी, क्रूर र घमण्डी भएको कुरा चाहिँ उल्लेख छ। तर लक्ष्मीलाई फेरि भगवानले चाहिँ त्यहाँ मन्थन गर्ने क्रममा चाहिँ भगवानले चाहिँ छातीमा धारण गर्नुभयो। त्यसपछिको मन्थनमा वारुणी देवीको प्रकट हुन्छ। वारुणी देवीको प्रकट भइसकेपछि ती दैत्यहरूले चाहिँ उहाँलाई ग्रहण गर्छन्। त्यसपछि एक पुड्के र मोटो पुरुष प्रकट हुन्छ। त्यो भगवानको अंश थियो। त्यो पुड्के र मोटो पुरुष चाहिँ एउटा भगवानको अंश थियो। त्यो धन्वन्तरी अवतार र नामबाट प्रख्यात भयो। उसले हातमा ल्याएको अमृतको कलशलाई दानवहरूले खोसे। ल हेर्नुहोस्, वारुणी देवीको प्रकट भइसकेपछि दैत्यहरूले ग्रहण गरे। त्यसपछि फेरि पुड्के र मोटो पुरुष प्रकट भयो, जसले चाहिँ अमृतको कलश लिएर आएका थिए। त्यो देखिसकेपछि दानवहरूले चाहिँ खोसे। देवताहरू खिन्न भएको देखेर भगवानले सम्झाउँदै भन्नुभयो, चुप लाग, म मायाद्वारा उनीहरूमा आपसी फुट गराएर तिमीहरूको काम बनाउँछु भन्नुभयो। तब अमृत खान म अघि भन्दै सबै झगडा गर्न थाले ती दानवहरू। कोहीले भने देवताले पनि समान दुःख गरेको छ, भाग पाउनुपर्छ भन्ने पक्ष पनि भए दानवहरूका केही पक्षधर। तर आपसमा झगडा भइसकेपछि भगवानले सुन्दर स्त्रीको रूप लिएर दैत्यहरूलाई हावभाव गरी देखाई मन हरण गर्नुभयो। सुन्दर स्त्री मोहिनीको रूप लिएर, त्यो मोहिनीको रूप, चाल र बोली सुनेर दानवहरू लट्ठिएर अमृत कलश मोहिनीलाई दिएर मोहिनीको शर्त अनुसार अमृत विभाजन गर्ने कुरामा स्वीकार भए। एक दिन उपवास बसी स्नान दान हामे आदि पुण्य कर्म गरी ब्राह्मणद्वारा स्वस्ति वाचन गरेर नयाँ कपडा गहना लगाएर दुवै पक्ष शुद्ध आसनमा लाइनमा बसेर अमृत खान तयार भए। मोहिनीले अमृत लिएर दानवको लाइनबाट हेर्दै आएर देवतालाई अमृत बाँड्दा पनि चुप लागेर बसेपछि ल हेर्नुहोस् है अब के हुन्छ। मोहिनीले अमृत लिइसकेपछि दानवको लाइनबाट हेर्दै आएर देवताहरूलाई चाहिँ अमृत बाँड्दाखेरि ती दानवहरू चुप्प लागेर बसेको देखिसकेपछि राहु आएर चन्द्र र सूर्यको बीचमा देवातको रूप लिएर बसी अमृत पियो। चन्द्र सूर्यले भगवानलाई जानकारी गराए, ओहो यस्तो भयो है भनेर। अनि त्यो चन्द्र सूर्यले भगवानलाई जानकारी गराइसकेपछि भगवानले चक्रद्वारा उसको शिर अमृत ननिल्दै काटेपछि आकाशमा गयो र ब्रह्माले ग्रह बनाए। तब रिसले त्यो राहु औँसी पूर्णिमामा ग्रहण भएर चन्द्र सूर्यलाई सताउने गर्छ। ल हेर्नुहोस् है, यस्तो रहस्य रहेछ, धार्मिक रहस्य चाहिँ। तब रिसले त्यो राहु औँसी पूर्णिमामा ग्रहण भएर चन्द्र र सूर्यलाई सताउने गर्छ। त्यो रिस रहेछ। अमृत पान गर्न आइरहेका बेलामा भगवानले चाहिँ चक्रद्वारा उसको शिर अमृत ननिल्दै काटिदिइसकेपछि आकाशमा गयो र त्यो रिस चाहिँ उसले औँसी र पूर्णिमामा ग्रहण भएर चन्द्र र सूर्यलाई चाहिँ सताउने गर्छ। शरीर चाहिँ पातलमा गएर केतु बन्यो, भगवानको मोहिनी रूप पनि अन्तर्ध्यान भयो। यसरी चाहिँ समुद्र मन्थनको रहस्य चाहिँ हिन्दूहरूको यो धार्मिक ग्रन्थहरूमा र श्रीमद् भागवतमा पनि उल्लेख भएको पाइन्छ। आजलाई यति नै, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।